स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी अहिलेको यो पछिल्लो समयमा सामाजिक क्षेत्रमा काम गर्ने भनेर जुन लायन्स विभिन्न ठाउँमा धेरै क्लबहरू खोलेर नेपालमा सामाजिक क्षेत्रमा एउटा अभियन्ताकै रूप लिएर काम गरेको संस्था, वास्तवमा यो लायन्स के हो त र यसले स्वास्थ्यसँग के अन्तरसम्बन्ध राख्दछ भन्ने विषयमा कार्यक्रम स्वास्थ्य सरोकारलाई आजको विषयवस्तुमा समेटेर यस विषयमा विज्ञता प्राप्त सामाजिक अभियन्ता, लायन्स डिस्ट्रिक्ट 325 पी नेपालका डिस्ट्रिक्ट गभर्नर आदरणीय व्यक्तित्व PMJF Balaram भट्टराईलाई अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजका अतिथि PMJF lion Balaram Bhattarai उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त आजका अतिथि सामाजिक अभियन्ता लायन्स डिस्ट्रिक्ट 325 पी नेपालका डिस्ट्रिक्ट गभर्नर PMJF lion Balaram भट्टराईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद बजराज सर।
आराम हुनुहुन्छ?
आराम।
निकै व्यस्त देखिनुहुन्छ सामाजिक अभियन्ताको रूपमा।
हजुर।
अहिले गभर्नर भनेको ठुलो कुरा हो, ठुलो जिम्मेवारी। अब झन्डै झन्डै 3 महिना मात्रै चान्चुन बाँकी हुन थालेको छ। जुलाईमा हस्तान्तरण गर्ने बेला भएको छ। अब अस्ति मात्रै इलेक्ट डिजीहरूको नामाकरण गरिसकेको छ, विभिन्न पत्रपत्रिकाहरूमा देखियो। तपाईँले अहिलेसम्म गरेको योगदान अत्यन्तै सराहनीय र गौरवका साथ बधाई भन्न मिल्ने खालको छ। यो सामाजिक क्षेत्रमा लागेको यो अब्बलता, यो सफलताले निरन्तरता पाओस्, कार्यक्रमको तर्फबाट शुभकामना दिँदै अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। अहिले जति सुन्नमा आएको छ, लायन्सले सेवाका कार्य गर्यो, कोभिडमा पनि लायन्स, दुःख परेको ठाउँमा पनि लायन्स, जहाँ दुःख छ त्यहाँ लायन्स पुग्छ भनेर जुन तपाईँहरू एउटा नारा बोकेर हिँड्नु भएको छ, यसलाई सामान्य किसिमले आफ्नो दूरदराजमा रहेर आफ्नो दैनिकी चलाउने व्यक्तिले पनि बुझ्ने गरेर भन्नुपर्दा लायन्स के हो त, कसरी बुझाइदिनुहुन्छ हाम्रा दर्शकहरूलाई लायन्स? यहाँबाट सुरु गरौँ न त।
धन्यवाद। सर्वप्रथम त यो अवसरका लागि सामुदायिक बुद्ध टेलिभिजन र बुद्ध आवाज परिवारलाई धन्यवाद दिन चाहन्छु। अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण विषय उजागर गरिदिनु भएको छ। सामान्य भाषामा भन्नुपर्दा हामीले विशुद्ध मानवीय सेवा कार्य गर्ने संस्था, जहाँ अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको समाज छ र राहतको अपेक्षा गरिरहेको छ, त्यो पक्षलाई, त्यो ग्रुपलाई, त्यो समूहलाई उठाउने काम लायन्सले गर्छ। यति बुझ्दा हुन्छ। त्यसैले हाम्रो स्लोगन we serve, हामी सेवा गर्छौँ, यति बुझ्दा हुन्छ।
धन्यवाद। भनिसकेपछि we serve सानो कोटेसनमा बोल्नुभयो, हामी सेवा गर्छौँ, जहाँ समस्या छ त्यहाँ हामी पुग्छौँ। यसको साधारण बुझाइ यही नै हो।
यति नै।
यति मिठो स्लोगनबाट परिचय पुरा हुने लायन्स शब्द के उद्देश्यका साथ लायन्सको जन्म भयो, अलिकति यसको ऐतिहासिक पृष्ठभूमि जानौँ न त सर।
यो सन् 1917मा
हजुर।
प्रारम्भिक चरणको जुन 7 मा स्थापना भएको अन्तर्राष्ट्रिय समाजसेवी संस्था हो, जसलाई लायन्स इन्टरनेसनल भन्ने गरिन्छ। र घटनाक्रमले संस्थाहरू वा समूहहरू जन्मिन्छन्, यो पृष्ठभूमि त्यस्तो देखिन्छ।
हो, एकदमै।
र जब प्रथम विश्वयुद्ध अत्यन्तै दर्दनाक ढङ्गले घट्न गयो वा विकसित भयो, त्यहाँदेखि संसारका धेरै मान्छेहरू खान नपाउने र स्वास्थ्य उपचारबाट वञ्चित हुने स्थितिको निर्माण भयो। र त्यहाँदेखि मेलभिन जोन्स, जो एकजना इन्सुरेन्स कम्पनीको मालिक हुनुहुन्थ्यो, उहाँले एउटा समूह तयार गर्नुभयो र उद्धार सेवा कार्यमा त्यो पक्षलाई सहजता ल्याउनका लागि उहाँले एउटा बाटो रोज्नुभयो। त्यसलाई एउटा व्यक्तिगत रूपमा हामीले योगदान गऱ्यौँ भने त्यसले ठुलो सपोर्ट नपुग्न सक्छ भनेर त्यसलाई संस्थागत रूपमा योगदान गर्ने एउटा विश्वासका साथ यो संस्था स्थापना गर्नुभयो। र त्यसपछि हामीले त्यो संस्थाको माध्यमबाट भोकमरी र स्वास्थ्य सेवालाई प्राथमिकतामा राखेर काम गर्दै आयौँ।
हजुर। हजुर। हजुर।
प्रारम्भिक इतिहास यति छ।
हजुर।
र थोरै जोड्नु पर्यो भने हामी अहिले 108 वर्षको इतिहास छ। पहिलो शताब्दी हामी पुरा गरेका छौँ र हरेक प्रकारका घटनाक्रमहरू, चाहे बाढी पहिरो होस् चाहे भूकम्प होस्, त्यो सबै क्षेत्रमा प्रभावित जनसमुदायको लागि निरन्तर सेवा पुर्याउँदै आएको छ।
हो।
र त्यति मात्रै होइन, हामीले त्यो पहिलो शताब्दीलाई आँखाको क्षेत्रमा, अन्धोपन निवारणको क्षेत्रमा एउटा अभियानै चलायौँ र संसारभरि सबैभन्दा राम्रो प्रभावकारी अभियानको रूपमा लायन्सले चलाएको अन्धोपन निवारण रह्यो र युनाइटेड नेसनबाट हामी सम्मानित पनि भइसकेका छौँ।
धन्यवाद सर, तपाईँहरूको यो महत्त्वपूर्ण कार्य र सम्मानित हुने कार्यहरू सधैँ निरन्तरता पाओस्। 108 वर्षको पुरानो इतिहास बोकेको र अन्तर्राष्ट्रिय रूपमा मेलविन जोन्स भन्ने व्यक्ति जन्मदाताको रूपमा रहेर स्थापना भएको लायन्सले अहिले यति धेरै क्षेत्र ओगटेर नेपालमा पनि एउटा सानो देशमा पनि यति धेरै लायन्सहरू भएर we सर्भको नारा बोकेर हिँडेका कुराहरू बताइदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। अब हामी सिलसिलेवार तरिकामै छौँ सर। लायन्सले खास गरी हुन त दिनदुखीका कुराहरू भनेर जहाँ समस्या त्यहाँ भनिसक्नु भएको छ, त्यसमा पनि विशेष गरेर कस्ता किसिमका कार्यहरू गर्दै आइरहेको छ, साधारण जनताहरू कसरी लाभान्वित छन्, यो कुरालाई अलिकति बुझाइदिनु न सर।
अहिले हाम्रा सदस्यहरू
हजुर,
जहाँ दुख्छ त्यहाँ पुग्छ, यो रियल्ली सार्थक बनाउने गरी लाग्नु भएको छ।
ओके,
अनि अब संसारभरि अहिले करिब 210 राष्ट्रमा सेवा कार्य प्रभावकारी ढङ्गले सञ्चालन भइसकेको छ भने
हजुर
करिब 15 लाख सदस्यहरूले भोलिन्टियर सेवा पुर्याइरहनु भएको छ।
हजुर,
र नेपालको सन्दर्भमा अहिले झन्डै 50,000 जति लायन सदस्यहरूले कार्य गरिरहनु भएको छ, सेवा पुर्याइरहनु भएको छ। र हामीसँग अहिले 15वटा डिस्ट्रिक्ट छन् नेपालमा, 15वटा डिस्ट्रिक्ट छन्।
नेपालमा, हजुर,
325 पी नेपालको डिस्ट्रिक्ट गभर्नरको रूपमा मैले नेतृत्व लिइरहेको छु।
हो हो,
र हाम्रो डिस्ट्रिक्टमा पनि अहिले 4000 सदस्यहरू क्रियाशील हुनुहुन्छ। नेपाल र हाम्रो क्षेत्रको कुरा गर्ने हो भने हामी भूकम्पको बेला 72को भूकम्पमा पनि प्रभावकारी ढङ्गले हामी काम गऱ्यौँ। गोर्खा, सिन्धुपाल्चोक, दोलखा लगायतका केही प्रभावित क्षेत्रहरूमा हामीले राहत समयमै पुर्याउन सफल भयौँ भने 18वटा एकदमै सुविधा सम्पन्न विद्यालयहरू निर्माण गर्ने कार्य पनि हामीले सम्पन्न गरिसकेका छौँ।
हजुर,
2 वर्ष अगाडिको जाजरकोटको भूकम्पमा पनि जुन खालको पीडा त्यहाँका जनताहरूले भोग्नु पर्यो र त्यो बच्चाहरू पठन पाठनबाट वञ्चित हुने स्थिति भयो। सबभन्दा पहिला हामीले आवश्यक खाद्यान्न र औषधि मूल्य पुर्यायौँ र त्यसपछि शिक्षालाई व्यवस्थित गर्नुपर्छ भनेर हाम्रा स्कुल निर्माणका कार्यहरू अहिले भइरहेका छन्। यसरी हामी गर्छौँ भने आपतकालीन रूपमा बर्सातको समयमा आकस्मिक बाढी पहिरो जाने र त्यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने काममा हामी पर्यावरणीय हिसाबले वातावरण बचाउने जोगाउने काममा पनि हामी लाग्छौँ। वातावरणमा पनि अलि राम्रो काम गर्छौँ भने त्यो घटनाबाट प्रभावितका लागि पनि राहत उपलब्ध गराउने काम पनि हामी गरिरहेका छौँ। र सँगसँगै यो मात्रै होइन, हामीले हेल्थ क्याम्पहरू हामी निरन्तर गर्छौँ। खास गरेर नेपाल हरेक हिसाबले सुन्दर भए पनि पिछडिएको क्षेत्र प्रशस्त छ, जहाँ स्वास्थ्यको, शिक्षाको र चेतनाको पहुँच नभएको ठाउँमा हामीले पुगेर हामीले सेवा पुर्याउने काम गर्छौँ र त्यहाँ प्रभावकारी ढङ्गले मेगा हेल्थ क्याम्पहरू हाम्रो लायन्स परिवारको तर्फबाट निरन्तर चलिरहेका छन् र विभिन्न सेवाहरू हामी प्रवाह गर्छौँ। डायबिटिजको क्षेत्रमा पनि हामी काम गरिरहेका छौँ र सबैभन्दा ठुलो त नेपालको लायनिजममा यति भइरहँदा पनि हामीले रक्तदान सेवा केन्द्र स्थापना गरेर रक्तदान अभियान पनि हामी अगाडि बढाएका छौँ। टियु लायन्स ब्लड ब्याङ्क स्थापना गरिसकेका छौँ र त्यसले रिसर्च सेन्टरको रूपमा पनि काम गरेको छ र त्यसको अनुभूति अहिले सबै सेवाग्राहीले पाइसक्नु भएको छ र ठुलो विश्वास पनि छ हामीलाई टियु लायन्स ब्लड ब्याङ्क स्थापना गर्नका लागि त्रिभुवन युनिभर्सिटीले जुन जग्गा प्राप्ति गर्यो, जग्गा उपलब्ध गरायो र सँगसँगै हामीलाई राज्यको तर्फबाट पनि अनुमति प्राप्त भयो र यही गएको हाम्रो जेनजी आन्दोलनमा, 82को जेनजी आन्दोलनमा पनि हामीले ठुलो क्षति बेहोर्नु पर्यो र थुप्रै घाइतेहरूको अवस्था दर्दनाक थियो र त्यति बेला रक्त अभावका कारणले पनि धेरैले मृत्युवरण गर्नुपर्ने परिस्थितिलाई हामी सुरक्षित गर्न एउटा पहरेदारको रूपमा हामी अगाडि बढ्यौँ र त्यो सेवा हाम्रो हरेक प्रकारका अस्पतालहरूमा अहिले पनि प्रभाव भइरहेको छ। र नेपालमा सम्भवतः डाटाका आधारमा हेर्ने हो भने सबैभन्दा धेरै रक्तदान गर्ने संस्थाको रूपमा पनि हाम्रो लायन्स इन्टरनेसनल मल्टिपल नेपाल अहिले अगाडि छ। यति भन्न चाहन्छु।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराइदिनु भयो। तपाईँले नेपाल जस्तो देशमा 15वटा डिस्ट्रिक्टमा वर्गीकृत भएर एउटै उद्देश्यका साथ लायन्स सुचारू छ र 15वटा डिस्ट्रिक्टभित्र झन्डै कति 50,000 भनेको होइन, 50,000 चाहिँ सदस्यहरू, लायन्स सदस्यहरू सेवाका हातहरू लिएर हिँडिरहनु भएको छ भनेर भन्नुभयो भने अब अझ विस्तृत रूपमा 50,000 सदस्य हिँडिरहेको नेपालको लायन्सको अवस्था र यसको स्वास्थ्यसँगको अन्तरसम्बन्ध थोरै कुरा त कोट्याइसक्नु भएको छ।
हजुर,
टियु लायन्स ब्लड बैङ्कका स्थापनाका कुराहरू, यही 82को भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका बेलाका घाइतेका उपचारका कुराहरू र सबैभन्दा बढी रक्तदान गर्ने संस्था पनि लायन्ससँग सम्बन्धित भएको संस्था छ भनेर त भन्नुभएको छ। त्यसमा पनि यसलाई अझ स्वास्थ्यसँगको अन्तर सम्बन्धलाई जोडेर भन्दा अझै केही बाँकी कुराहरू के छन् सर?
मैले अघि जोडिसकेको छु।
हो
यो स्थापना भएको हामीले स्पेसल्ली मानवीय क्षति स्वास्थ्यको कारणले नहोस्, भुकमरीको कारणले नहोस्, दुईटा कुरालाई हामी प्रायोरिटीमा राखेर स्थापना भएको यो संस्था हो र सबैभन्दा महत्त्वका साथ हामीले कार्य गरिरहेको पनि त्यही क्षेत्र नै बढी छ र त्यो अलावा हामीले अरू धेरै क्षेत्रलाई चाहिँ सहयोग पुर्याइरहेका छौँ, चाहे शिक्षाको क्षेत्रमा होस्, विद्यार्थीहरू पढ्न नपाएको विद्यार्थीहरूलाई पठन पाठनको क्षेत्रमा होस्, चाहे वातावरणको क्षेत्रमा होस्, चाहे ह्युमेनिटेरियन अत्यन्तै सानो सानो सहायताको पनि अपेक्षा भइरहेको क्षेत्रलाई पनि हामी सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ भने नेपालको सन्दर्भमा स्वास्थ्यमा दादुरा रुबेलाको एउटा अभियान चल्यो र त्यो अभियान चलाउने सन्दर्भमा नेपालमा स्कुलको विद्यार्थीहरूले त्यो खोप लगाउने कुरा अलिक कठिनाइको विषय थियो, चुनौतीको विषय थियो वा शङ्काको विषय थियो।
हो एकदम।
त्यसलाई नेपाल सरकारसँग हामी मिलेर अत्यन्तै ठुलो धनराशि हामीले नेपाल सरकारलाई उपलब्ध गरायौँ र भोलिन्टियर सेवा हामी गऱ्यौँ र त्यो सफलतम 100% टार्गेट लिएको हाम्रो लक्ष्य, त्योभन्दा हामी 5% बढी हामी लक्ष्य प्राप्तिमा सफल भयौँ। स्वास्थ्यमा हामी यसरी काम गर्न चाहन्छौँ र अहिले पनि स्थानीय तहसँग मिलेर थुप्रै कार्यहरू भइरहेका छन्। स्थानीय सरकारसँग साधन स्रोतहरू अभाव छ र जनशक्तिहरू अभाव छ वा पर्याप्त अवेरनेसको व्यवस्थापनलाई कठिनाइ छ। त्यो सबै काममा हामी काम गरिरहेका छौँ। लायन्स इन्टरनेसनलले अहिले 8वटा विधामा काम गर्ने गरेका थियो र यो वर्षदेखि एउटा नयाँ विधा थप्यो, मानसिक स्वास्थ्य सम्बन्धी। त्यो विधामा पनि हामीले नेपालमा धमाका नै गऱ्यौँ। मलाई मेरो टार्गेट थियो हाम्रो 20-25 जति क्लबहरूले यसमा सक्रियता देखाउलान् भन्ने मैले अनुमान गरेको थिएँ। हाम्रो 160 क्लब हो टोटल हाम्रो डिस्ट्रिक्टभित्र, तर यस्तो परिणाम आयो कि झन्डै 135-40 क्लबहरू त्यो मानसिक स्वास्थ्य सम्बन्धी चेतना जगाउने, स्कुल कलेजहरूमा अवेरनेस गर्ने, प्रशिक्षित गराउने र त्यसपछि उनीहरूको अप्ठ्यारोका लागि साझेदारी रूपमा हामी कसरी सेवा पुर्याउन सक्छौँ भनेर अहिले अस्ति त हामी कन्भेन्सनमा त एमओई गरेर पनि हामी त्यो कामको प्रारम्भ गरेका छौँ चौतारी फाउन्डेसनसँग। अब यदि हामीलाई विश्वास छ कसैलाई पनि नहोस्, यदि त्यस्तो आयो, त्यो भयो र त्यसबाट हामी पार पाउन सकेनौँ, कोही पनि आम जनतालाई मेरो अनुरोध छ, सकेनौँ भने हामीलाई सम्झिनुहोस्, हामी त्यसबाट मुक्त गराउने काममा पहिलो कदम हामी उठाउँछौँ र आर्थिक रूपमा तपाईँहरूलाई समस्या छ भने पनि सहयोगी भूमिकामा पनि हामी तपाईँहरूलाई सहजीकरण गर्छौँ र त्यसको लागि हामी अन्य संस्थासँग पनि एक खालको वातावरण निर्माण भएर अहिले साझेदारी काम अगाडि बढाएका छौँ। मैले यति भन्न चाहन्छु।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण काम र मानसिक स्वास्थ्यको क्षेत्रमा एउटा धमाका नै मचायौँ सफलताको लागि, सफल सकारात्मक कार्यको लागि भन्नुभएको छ। अब तपाईँ यो डिस्ट्रिक्ट 325 पी नेपालको गभर्नर भइरहँदा भएका महत्त्वपूर्ण कार्य र प्रत्यक्ष व्यक्तिको स्वास्थ्यमा पारेको सकारात्मक प्रभावको बारेमा अलिकति जानौँ न त।
महत्त्वपूर्ण कार्यको सन्दर्भमा मैले केही बताइसकेको छु।
हो, अगाडि पनि जोड्नु भएको छ।
हामीले यो वर्ष स्लोगन राख्यौँ डिस्ट्रिक्ट गभर्नर भइरहँदाखेरि, ह्याप्पी हार्ट्स हेल्पिङ ह्यान्ड्स, खुसी मन सहयोगी हातहरू।
हजुर, हो,
जति बेला हामीले हाम्रो मनलाई खुसी बनाउन सक्छौँ, खुसी दिन सक्छौँ वा खुसी जोड्न सक्छौँ र सँगसँगै हामीले सहयोगी हातहरू वृद्धि गर्न सक्छौँ,
हो,
त्यति बेला मात्रै हाम्रा सेवाहरू प्रभावकारी हुन सक्छन् भन्ने हामीलाई विश्वास।
हजुर,
त्यसका आधारमा हामीले काम गर्दै गयौँ र हामीसँग भएको अहिलेको मेम्बरसिपको आधारमा हामी झन्डै 850 सदस्य सङ्ख्या हामी वृद्धि गर्न पनि सफल भयौँ।
ए तपाईँको पालामा नयाँ सदस्य,
नयाँ सदस्य हामी वृद्धि गर्न पनि सफल भयौँ र त्यो उत्साह र लहर पनि आयो।
हो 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 हो,
हामीले डे वानदेखि भन्ने गरेका थियौँ, यो प्रभावकारी कार्यान्वयनको लागि लिडरसिप जरुरी छ।
एकदमै
हामीले त्यो लिडरसिपलाई यस्तो गरी जोड्यौँ, सकारात्मक कुरा उठ्छ नि, साँचो अर्थमा व्यवहारमा हामीले ह्याप्पी हार्ट्स, खुसी मनका साथ त्यो लिडरसिपलाई एकतामा जोड्यौँ हामीले।
एकदमै,
र त्यो कुनै पनि डिस्ट्रिक्टले अगाडि सारेका कार्यक्रममा हाम्रा सबै क्लबका सदस्य र लिडर साथीहरू, त्यो अफिसरहरू अथवा हाम्रा अभिभावक पिडिजीहरू सबै एकै ठाउँमा उभिएर एकमतका साथ, एक मनका साथ उहाँहरूले कार्य गरिदिनु भयो। र त्यो मात्रै गर्नु भएन, त्योभन्दा अझ माथि यो हाम्रो एक वर्षको कार्यकाल हुन्छ। जस्तो मेरो जुलाई 1बाट सुरु भयो र अहिले जुनको 30मा सकिँदै गर्दा हामीले अस्ति यही गएको शनिबार मात्रै हामीले ऐतिहासिक कन्भेन्सन सम्पन्न गर्न सफल भयौँ हाम्रो डिस्ट्रिक्टको।
हजुर, हो
र त्यो सहभागिताका हिसाबले, अरू अतिथिका हिसाबले त हामी अरू बेला पनि उत्कृष्ट नै थियौँ, तर अहिले प्राप्त भएको त्यो उत्साह र उम्मेद्वारको साझा, उम्मेद्वारको प्रयास र एकता अलि भिन्न रह्यो भन्ने मलाई लाग्छ। यसलाई संस्थागत गर्ने काममा हामी अब 325 पी हाम्रो मल्टिपलमै नेपालको लायनिजममा इक्जाम्पल भएर अगाडि बढ्छौँ। र यो मात्रै होइन, इन्टरनेसनलमा पनि हामीले राम्रो यो वर्ष कार्य गरेको मूल्याङ्कन प्राप्त भइरहेको छ। र हरेक विधामा हाम्रा काम गर्ने टिमका साथीहरू, हामी लायन्स इन्टरनेसनल फाउन्डेसन एलसिएफ अत्यन्तै बलियो त्यो एसोसिएसन छ, त्यसको माध्यमबाट हामीले पर्याप्त ठुला ठुला काम गर्छौँ। जस्तो हाम्रो डिस्ट्रिक्टमा यहाँले भने जस्तै के एचिभमेन्ट गर्नुभयो भन्नुभयो, हामीले अटिजमको एउटा स्कुल व्यवस्थित गर्नका लागि गाडी र अरू आवश्यक पूर्वाधार, बच्चाहरू खेल्ने सामग्री, अनि त्यसपछि उनीहरूलाई चाहिने एक्सर्साइजका सामग्रीहरू, अभ्यासका सामग्रीहरू र गाडी पनि सहित हामीले अहिले 1 करोडको हाराहारीको बजेट भित्र्याउन सफल भयौँ लायन्स अन्तर्राष्ट्रियबाट, र त्यो अहिले सञ्चालनमा आइसकेको छ भने अर्को अनाथ आश्रम, जो बच्चाहरू सडकमा बेवारिसी अवस्थामा भेटिनुहुन्छ, उहाँहरूको व्यवस्थापनको लागि कोटिया स्थित एउटा विगत लामो समयदेखि सेवारत त्यो अनाथ आश्रम छ, त्यसको लागि हामीले अहिले त्यो पनि 1 करोड को हाराहारीको बजेट हामी निर्माण को लागि, निर्माण भौतिक पूर्वाधार निर्माणको लागि भित्राउन सफल भयौँ र त्यसको पनि अब सामग्री झर्न सुरु भइसकेको छ र हामी लगत्तै शिलान्यास गर्दैछौँ। र एउटा यो उपलब्धि भएको छ भने अझै अर्को हामीले नित्यानन्द मावि भनेर बर्दघाटमा, नवलपरासीको बर्दघाटमा त्यो एउटा माविको लागि पनि हामीले चौधरी फाउन्डेसनसँग सहकार्य गरेर त्यो पूर्वाधारको लागि पनि अर्को एउटा प्रोजेक्ट अगाडि बढाइसकेका छौँ। र सँगसँगै केही महत्त्वपूर्ण परियोजनाहरू हाम्रो मानव सेवा आश्रमको लागि किचन क्यान्टिन, यही कपिलवस्तुको स्कुलको लागि, हाम्रो यही बाणगङ्गामी स्कुलको लागि हामीसँग यहाँ एउटा पनि लायन्स क्लब अफ कपिलवस्तु छ, उसले अगाडि बढाएको एउटा प्रोजेक्ट छ, त्यसलाई पनि हामी फरवर्ड गरिसकेका छौँ। यसरी हाम्रा केही महत्त्वपूर्ण कार्यहरू पनि हामी सम्पन्न गर्न सफल भएका छौँ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण काम र तपाईँको पालामा यो एक वर्षको आफ्नो जुन गभर्नर हुने पिरियड हो, यो पिरियडमा आफ्नो अग्रसरतामा आफ्नो टिममा भएका महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराउनु भयो। अब म यति बेलासम्म हामी जुन सकारात्मक कुराहरू है, लायन्स एउटा विशुद्ध सेवा गर्ने संस्था हो भन्ने कुराहरूको बारेमा बोलिरहँदा केही सर्वसाधारणहरूमा केही भ्रमका कुराहरू पनि भएको देखिन्छ। अब अलिकति हामी ती भ्रमलाई कसरी चिर्ने त भन्ने कुरामा पनि अगाडि सार्नेछौँ। जुन सर्वसाधारणहरूले लायन्स भनेको धनी पैसावालाहरूको संस्था हो, यहाँ पैसा उठाउने अनि खाने रमाउने हुन्छ भन्ने खालको एउटा भाष्य निर्माण छ सर। अलिकति यो भाष्यलाई तपाईँ गभर्नरको पदमा भइरहँदा कसरी बुझाइदिनुहुन्छ हाम्रा सर्वसाधारण दर्शकलाई?
विषय अलिक गम्भीर पनि छ, महत्त्वपूर्ण पनि छ र आवश्यक पनि छ।
एकदमै एकदमै
धन्यवाद। यसका सन्दर्भमा मैले अरू बेला पनि आफ्नो धारणा राख्ने गर्छु। हामीले दुईटा कुरा बिर्सन मिल्दैन।
हजुर,
दुईटा कुरा के बिर्सन मिल्दैन, यदि हामी चेन्ज गर्न चाहन्छौँ भने त्यसको अगुवाई जरुरी छ। यदि अगुवाई गर्न जरुरी छ भने त्यसको व्यवस्थापन पनि गर्न जरुरी छ। यदि हामीले कुनै पनि संस्था स्थापना गर्छौँ र टोल विकास संस्था स्थापना गऱ्यौँ भने त हामीले एउटा माइनर त व्यवस्थापन गर्नु पर्यो, अनि स्टेसनरी आवश्यक स्टेसनरी सामग्री त व्यवस्थापन गर्नु पर्यो।
चाहियो पर्यो,
त्यसका अलावा हामीले एउटा बैठक बस्यौँ भने पनि त चियापान त व्यवस्थापन गर्नु पर्यो।
हुनु पर्यो, हो।
वा हामीले त्यसलाई अलिकति फराकिलो दायराबाट काम गर्न चाह्यौँ भने पनि त कार्यालय त स्थापना गर्नु पर्यो। सँगसँगै हामीले केही गति लिन खोज्यौँ भने एउटा कर्मचारीको व्यवस्थापन त गर्नु पर्यो नि। त्यसो भएको हुनाले त्यस्तो व्यवस्थापन गर्नका लागि के हुन्छ भन्दा न्यूनतम शुल्क हामी त त्यही समुदायसँग कलेक्सन गरेर बल्ल त्यो टोलले एउटा आशा लाग्दो, भरपर्दो, विश्वासिलो बल्ल त्यो संस्था निर्माण हुन सक्छ नि त।
एकदम
यो किन मैले भनिरहेको छु भने हामीले रिजल्ट खोज्छौँ त इनपुट राम्रो दियो भने पो बल्ल आउटपुट आउँछ त। लायन्स इन्टरनेसनल यस्तो संस्था हो, हामीले अरूका लागि सेवा प्रवाह गर्ने हो।
हो,
अरूका लागि सेवा प्रवाह गर्ने हो भने हिजो हाम्रो आमा हजुरआमाहरूले पनि त बिहानमा खाना पकाउनु अगाडि एक मुठी कसैलाई मुष्टि उठाएर सके दिनु पाए हुँदो भन्ने हुन्थ्यो, नभए जति बेला आउँछ त्यति बेला दिन्छु भनेर उठाएर मुष्टि उठाएर राख्ने चलन थियो नि त।
मुष्टि उठाउने चलन हो, दिनलाई मुष्टि उठाएर राख्ने चलन हुन्थ्यो थियो। एकदम
तर आज अहिले यो प्रचलन फरक छ, त्यो छैन। तर त्यही मुष्टि त हो हामीले अहिले दान गर्ने, योगदान गर्ने, र त्यही त्यो परिकल्पनाभन्दा फरक तरिकाले त हामी प्रस्तुत छैनौँ।
छैन
खालि फरक यति हो, त्यति बेला अलि एकजना व्यक्तिले त्यसरी गरिन्थ्यो भने अहिले संस्थागत रूपमा गरिएको छ। फरक यति हो। र हामीले जे योगदान गर्छौँ, हामीले सदस्यता शुल्क बापत जे योगदान गर्छौँ त्यो हाम्रो सदस्यता शुल्क भनेको एउटा नियम र विनियमभित्रको मापदण्डभित्र परेको क्षेत्रका लागि आवश्यक उद्धार कार्यका लागि मात्रै खर्चिने हो। त्यो रमाउने खाने भन्ने होइन। रमाउने खाने भनेको गलत भइरहेको त्यो एउटा स्ट्यान्डर्ड हो।
भनेपछि यो अझै पनि हामी बुझाउनलाई कमी भएको हो त।
मलाई हजुरले बोलाउनु भयो, अब यहाँ बोलाउनु भयो नि, मलाई सायद मलाई लाग्छ आउने बित्तिकै welcome गर्नुभयो, चियापानी गर्नुभयो, अब सर भोक लाग्यो अब त खाजा खाएर जाउँ भनेर हजुरले भन्नुभयो, सोध्नुहुन्छ।
एकदमै हो हो, सोध्नु पर्यो।
अनि यसलाई हामीले कसरी लिने?
एकदम
यसलाई फरक ढङ्गले हामी नबुझौँ, बुझ्नु हुँदैन।
एकदम
मात्रै के हो भने हामीले स्ट्यान्डर्ड मेन्टेन गर्ने कुरा, स्ट्यान्डर्ड मेन्टेन गर्ने कुरा, हामी मर्यादित र अनुशासित रहने कुरा, हामी मर्यादा र अनुशासनलाई धेरै एक्का राख्छौँ, धेरै एक्का राख्छौँ र त्यो बाटोमा हिँड्नुपर्छ भनेर अगुवाई पनि गर्छौँ।
एकदम
हाम्रो फरक बुझाइ छ।
एकदम
हजुरको जिज्ञासा कति समेट्यो कति समेटिएन। मैले यो वर्षको एचिभमेन्टको सन्दर्भमा कुरा गरौँ। हामीले आन्तरिक स्वास्थ्यको कुरा गरिरहँदा, हामीले सेवा कार्य प्रवाह गरिरहँदा हामीले अस्पतालमा पनि थुप्रै मेसिनहरू उपलब्ध गरायौँ, करोडौँ करोडका मेसिनहरू उपलब्ध गराइरहेका छौँ। त्यो त्यति सजिलो कुरा होइन।
हो हो
त्यो दातासँग लिन्छौँ वा हाम्रो टिमबाट कलेक्सन गर्छौँ, 5-5 हजार 10-10 हजार कलेक्सन गर्छौँ अनि त्यो भोल्युममा हामीले लाखौँका मेसिनहरू उपलब्ध गराउँछौँ। एउटा कुरा यो जोडेको छु भने यही वर्ष हामीले बाह्य भौतिक शरीरको पनि सुरक्षा जरुरी छ भनेर नेपाल राजमार्ग सुरक्षा तथा ट्राफिक कार्यालय प्रदेश स्तरको ट्राफिक कार्यालयसँग समन्वय गरेर हामीले ट्राफिक बोर्ड पनि वितरण गऱ्यौँ।
एकदमै।
एक वर्षको कार्यकाल भइरहँदा एकैजना हाम्रो कोही यात्रुको वा समुदायको कोही एकजना मानवको हामीले जीवन रक्षा गर्न सक्यौँ, दुर्घटनाबाट रक्षा गर्न सक्यौँ भने त हामी अभियन्ता भएको त एउटा सार्थक रहन्छ नि त, त्यो प्राउड हुन्छ भनेर हामीले यो वर्ष अभियान पनि चलायौँ र सयौँ अहिले त्यो नो पार्किङ बोर्ड हामीले बजार क्षेत्र चोक चोकमा हामीले अहिले बुटोलमा, भैरवामा सायद सम्भवतः साथीहरू प्लानिङ गर्नुभएको छ, यही क्षेत्रमा पनि प्रभावकारी ढङ्गले अगाडि बढ्यो।
रह्यो। एकदमै
यो सडक निर्माणको क्रममा भएको हुनाले त्यसलाई व्यवस्थित गर्न बाँकी छ होला। हामी त्यसरी काम गरिरहेका छौँ। मानवीय सेवा किन यो भनेको छ, संसारको सबैभन्दा ठुलो मानवीय सेवा कार्य गर्ने संस्था हो भनेपछि उसको हरेक हिसाबले ऊ सुरक्षित कसरी हुन सक्छ। त्यही एकैजना मान्छे देख्दा आज उपचारबाट वञ्चित होला, उपचार नपाएर, तर तपाईँ त्यो उपचारबाट पार पाउने बित्तिकै त्यही मानव, त्यही व्यक्ति, त्यही पीडित भोलि राज्य सञ्चालकको महत्त्वपूर्ण जिम्मेवारी पाउन सक्छ।
एकदम।
हामीले यसलाई नजिकबाट निहालिरहेका हुन्छौँ। हाम्रो योगदान त्यसतर्फ केन्द्रित छ। यति मात्रै मैले यहाँलाई अनुरोध गरेँ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। सर्वसाधारण व्यक्तिहरूमा एउटा भाष्य निर्माण थियो, अलिअलि छ पनि, र त्यो कुरालाई तपाईँले अत्यन्तै जुन पुरानो आमाहरूको पालामा, हजुरबुवाहरूको पालामा मुष्टि उठाएर दान गरेर त्यसबाट भोलि आफूले पनि मुक्ति पाइन्छ भन्ने जुन ज्ञानबाट हुर्केको समाज अहिले अलिकति संस्थागत रूपमा गर्न थालेको मात्रै हो, ढाँचा एउटै हो भनेर साधारण भाषामा बताइदिनु भयो। हाम्रा दर्शकहरूले यो कुरालाई मनन गर्नुहुनेछ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। आजको विषयवस्तुलाई टेकेर प्रश्न उत्तरबाट समेट्न यो कुरा भन्न पाए हुन्थ्यो भन्ने लागेको कुरा हाम्रा दर्शकहरूलाई बताउनु पर्ने कुरा केही छ कि?
आशाका किरणहरू क्रमशः विकसित भएको मैले अनुभूति गरेको छु। चेतना स्तर वृद्धि भएको छ नेपालको सन्दर्भमा। त्यसलाई व्यवस्थित गर्नुपर्ने मात्रै जिम्मेवारी हाम्रो काँधमा छ। मैले यो किन जोडिरहेको छु भने 82को फागुन 21 गते सम्पन्न निर्वाचनको परिणाम आइसकेको छ, सरकार गठन भइसकेको छ, आफ्ना कार्यहरू अगाडि बढेका छन् र मुलुकले स्थिरता खोजेको छ।
एकदमै
हामीलाई सामाजिक अभियन्ताहरूलाई यो स्थिरता कायम हुन्छ भन्ने हामीलाई विश्वास छ। यदि यो स्थिरता कायम भयो भने सामाजिक अभियन्ताहरूको पनि मनोबल उच्च हुन्छ। हामी सामाजिक अभियन्ताहरूले के चाहन्छौँ भने व्यावसायिक क्षेत्र, आर्थिक क्षेत्र, मानवीय क्षेत्र व्यवस्थित भयो भने बल्ल सामाजिक क्षेत्र व्यवस्थित हुन्छ।
एकदमै।
हामीलाई त्यो विश्वास छ। तसर्थ मैले यो आशाको किरण यसरी जागृत गर्न खोजेको र भर्खर मात्रै 82लाई बिदा गरेर हामी अहिले 83को दौरानमा अगाडि बढेका छौँ।
हो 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 एकदमै।
बल्ल 5 दिन पुरा हुँदैछ। 82 सालमा हामीले बेहोर्न परेका झन्झट अप्ठ्याराहरूबाट हामीले केही सिकाइ लिँदै, अनुभव लिँदै र आशाका किरणलाई हामीले व्यवहारत व्यवस्थित गर्न सक्यौँ भने यो 83 सालमा हामीले राम्रो उपलब्धि हासिल गर्न सक्छौँ भन्ने विश्वास छ र आम जनसमुदायको आगामी यो 83 सालको यात्रा जीवन सुखमय र आनन्दमय बन्न सकोस्, उल्लासमय बन्न सकोस् र तपाईँहरूको परिवारमा, तपाईँहरूको समुदायमा हरेक हिसाबले समृद्धि र खुसी छाओस्। कुनै कारणले हामीले समुदायमा वा परिवारमा त्यस्ता अप्ठ्याराहरू आइपरे, बेहोर्नु पर्यो र आवश्यक सहयोगको खाँचो पर्यो भने लायन्स अन्तर्राष्ट्रियलाई सम्झिनुहोस्, हाम्रो डिस्ट्रिक्टलाई सम्झिनुहोस्, स्थानीय तहमा खुलेका र चलायमान भएका हाम्रा क्लबहरूलाई सम्झिनुहोस् वा तपाईँहरूलाई गाह्रो भयो भने मिडियाको साथीहरूसँग यहाँहरूले अनुरोध गरिदिनुहोस्। हामी यहाँहरूसँग सधैँभरि जोडिएर सहयोगी बन्न तयार छौँ। यति मात्रै भन्न चाहन्छु।
धन्यवाद सर। अब सामुदायिक टेलिभिजन बुद्ध आवाज र कार्यक्रम स्वास्थ्य सरोकारलाई के सुझाव दिन चाहनुहुन्छ?
यति राम्रो अवसर दिनुभयो, यसका लागि पहिलो धन्यवाद दिन चाहन्छु। सुझावको धेरै आवश्यकता मैले महसुस गरिनँ। र दोस्रो कुरा यहाँलाई एउटा अनुरोध गर्न चाहन्छु, सुझाव राख्न चाहन्छु। यो कार्यक्रमलाई यहाँले कसरी चलाइरहनु भएको छ, यो सरोकारलाई अलि नियमित र विषयवस्तु केन्द्रित भएर आगामी दिनमा पनि प्रभावकारी ढङ्गले चलाइदिन सक्नुभयो भने आम उपभोक्ता र जनसमुदायले यसबाट लाभ लिन सक्नुहुनेछ र हामीलाई पनि थप हौसला र ऊर्जा मिल्नेछ र हाम्रा कमजोरीहरू पनि कोट्याइदिने प्रयास गरिदिनु भयो भने अझै आभारी हुने थियौँ। यति मात्रै भन्न चाहन्छु। यो अवसरका लागि धेरै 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 धन्यवाद भोजराज सर लगायत सम्पूर्ण परिवारलाई।
धन्यवाद सर, धन्यवाद सर। व्यस्तताको बावजुद पनि बुटोलदेखि आएर यो बिहानी बसाइमा चिया गफ गरे जस्तै गरेर हाम्रा दर्शकहरूलाई लायन्सको वास्तविक अर्थ र गर्ने कार्य र आफ्नो पालामा भएका महत्त्वपूर्ण सेवामुखी कामहरू एउटा सबै सामाजिक अभियन्ताको रूपमा रहेर गरेका महत्त्वपूर्ण कार्यको बारेमा बताइदिनु भयो। तपाईँको यो अभियन्ताको अभियान साँच्चै एउटा चरम शिखरमा पुगोस्। तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै यो माया, यो ममता, यो भाइचाराको सम्बन्ध सधैँभरि रहोस्। 2083 सालको हजुरको परिवार र हजुरलाई पनि अत्यन्तै सुख, शान्ति, समृद्धि र दीर्घायुको कामनासहित आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गरेर आजको अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि यो बिहानी बसाइमा तपाईँहरूले हामीलाई हेरेर र सुनेर आजको विषयवस्तुलाई मनन गरिदिनु भयो। यो मनन, यो हेराइ, यो बुझाइ निरन्तर 5 वर्षदेखि गरिरहनु भएको छ। तपाईँहरूको साथ र सहयोग र आजको अतिथिहरूले दिएका सुझाव जस्तै अतिथिहरूको पनि सहयोग भयो भने साँच्चै कार्यक्रम स्वास्थ्य सरोकार आज हामी 230औँ एपिसोडमा छौँ र यो 230औँ एपिसोड निरन्तर रूपमा अगाडि बढ्छ। साँच्चै उहाँहरू जस्ता अतिथिहरू नभएको भए 230औँ एपिसोडमा पुग्ने थिएन। स्थापना कालदेखि एउटा पनि हप्ता नबिराइकन 230 एपिसोड जाने कुरा पनि तपाईँहरूको माया र अतिथिको सहयोग र सहकार्य नभएको भए यहाँसम्म पुग्ने कुरा थिएन, यो चान्ने चुन्ने कुरा थिएन। त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई यो नववर्ष 2083 सबैको घरमा भित्रिएको छ। नियमित श्रृङ्खलाले आज हामी शनिबारे बसाई 5 गतेको बिहानी बसाइमा छौँ र सबैलाई यो 2083 सालले आफ्नो परिवार, आफ्नो समाज, आफ्नो व्यक्तिगत जीवनमा सुख, शान्ति, समृद्धि र दीर्घायुको कामना, सकारात्मक सोच सबैमा बढोस् भन्ने कामनाका साथ प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तोता पनि होजेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।